त्यो भयो त्यो पछाडि अघि राखेको तिमीलाई पनि थाहा होला। कुन चाहिँ हो? त्यो होइन नि,
यो होइन कि कस्तो कलर?
त्यही हो, त्यही हो। कुनै चोपेको के गरेको याद गर्नुपर्छ है, कलर डिफ्रेन्ट हुनु हुँदैन I shadow र उसमा कन्सिलरमा।
ए
कालो नभए ठाउँमा जस्तो भयो क्या। कति चोप
त्यो गर्दैन त्यसै गर्नु।
आफ्नै छ कि टन्नै। पहिले सिधा माथिको सिधा कसरी पार्ने सिकाएको छु मैले। पहिले माथिको सिधा पारेपछि मात्रै गर्नु पऱ्यो नि, अरूको तल सिधा पारेपछि मेटेरियल बढी भइदिएको अझै अझै पुस्नुपर्छ है, माथि पुस्नुपर्छ। मेटेरियल बढी भयो भने तल कोरेको करेक्सन गर्न दिँदैन है। सिधा लाइनलाई चाहिँ मिलाउ भनेको माथिको त सबै आयो। ब्ल्याक लगाएको तर लाइटली लाउँदा ब्राउन देखिन्छ, देख्यो? पुछेरै नसिद्धिने हुन्छ। दुई चार दिन चाहिँ आइब्रो मात्रै कोर्नु पऱ्यो है यता।
हुन्छ, आफ्नो ड्रेस सक्छ।
अब आफ्नो सक्यो, अब त्यसकै मतलब अब अरूको पनि सकिन्छ क्या। यही त हो है, आजको त सकिने सबै। मैले हल्का करेक्सन गरेको त हो नि, तिमीले पनि गरे होला। मैले जस्ट करेक्सन मात्रै गरेको छु, बुझ्यो? त्यो करेक्सनले चाहिँ के हुन्छ, पछि तिमीलाई ए यहाँनिर चाहिँ यो हुँदो रहेछ भन्ने थाहा भयो नि त, नलेज होइन।
सजिलो।
मैले करेक्सनै गरेको थिइनँ भने ए भन्ने हुन्छ। ल आइब्रो सेट अन्जुले है, यो चाहिँ यसको फेसमा यसरी गर्ने। थाहा भयो नि होइन? अब झन् सजिलो भयो है।
थाहा भयो।
गरिरहेको काम काहीँ काहीँ सुधार्न पायो नि त, करेक्सन गर्ने टाइम हो नि त अहिले, रिभिजनको समय भएकोले जे कन्फ्युज छ सोधिहाल्ने है।
हुन्छ,
ल राम्रो छ, अब बुझ्यो नि, अब समस्या छैन।
बुझेँ।
ल राम्रो छ।